लभ, हेट, रिलेसनसिप, ब्रेकअपको चर्चा कलिउड इन्डस्ट्रीमा एकदम धेरै भइरहन्छ। कलिउडको अहिलेको एकदमै चर्चामा रहने हट केक कपल हो प्रियंका कार्की र आयुष्मान देशराज जोशीको। प्रियंका र आयुष्मानको जोडी अनि स्टारडममा कुनै पनि कमी नै छैन। यो जोडी अहिलेको सुपरहिट जोडी नै हो। आयुष्मानको लभ लाइफ पनि अलि रोचक नै छ। प्रियंका भन्दा पहिले आयुष्मानको अफेयर नायिका परमिता राणासँग चलेको थियो। आयुष्मान र परमिताको जोडीको पनि चर्चा एक समय खुबै चल्ने गर्थ्यो। आयुष्मान र परमिताको जोडीलाई स्वीट कपलको ट्याग पनि दिएको थियो। तर यो स्वीट कपलको अचानक ब्रेकअप हुन पुग्यो। आयुष्मान र परमिताको ब्रेकअप पछि परमिता डिप्रेसनमा नै जान लागेकी थिइन्, तर परमिता मुभड अन भइन्। परमितासँगको ब्रेकअप पछि आयुष्मानको लभ अफेयर प्रियंका कार्कीसँग चल्यो र त्यसपछि भने प्रियंका, आयुष्मान र परमिता बीच क्याट फाइट नै भयो। केही समय अघि प्रियंका, आयुष्मान र परमिता फिल्म चङ्गा चेटमा सँगै देखेका थिए। यो फिल्मको प्री इन्टरभ्युजहरूमा पनि प्रियंकाले परमिताको बारेमा र परमिताको रोलको बारेमा प्रश्न सोद्धा इग्नोर गर्ने गर्थिन् भने परमिताले पनि प्रियंका र आयुष्मानलाई इग्नोर गर्थिन्। तर अहिले भने सिनेरियो चेन्ज भएको छ। प्रियंका अहिले आफ्नो बोयफ्रेन्डको एक्स परमितासँग सँगै सँगै देख्न थालेका छन्। प्रियंका र परमिता भाइबर एसिया समिट 2019 इभेन्टमा सिङ्गापुर सँगै गएका थिए। सिङ्गापुरमा पनि प्रियंका र परमिताले खुबै एन्जोय गरिन्। प्रियंका र परमिता एउटा इन्टरभ्यूमा पनि सँगै देखिएका थिए। त्यो इन्टरभ्यूमा प्रियंका आफैले परमितालाई किल, म्यारी अर डेटको अप्सनमा आयुष्मानको नाम लिँदा परमिताले आयुष्मानको लागि किलको अप्सन चुज गरिन्।
Date. Ayushman Deshraj. Kill, kill, kill.
कुनै समय "I want to marry him" भने परमिताले अहिले "I want to kill him" भनेर भन्नु परेको छ। यो कुरा भने स्वाभाविक नै हो। If she wants to kill Ayushman, then why she is being friend with his girlfriend? यो कुरा अलि आश्चर्य नै छ। प्रियंका र परमिता बीच इन्सेक्युरिटी थियो। कुनै समय एक अर्काको नाम समेत सुन्न नचाहनेहरू बीचमा अचानक यस्तो मित्रता, के प्रियंका र परमिता बीचको यो मित्रता साँच्चीकै ट्रु फ्रेन्डसिप हो या पब्लिक डिस्प्ले अफ अफेक्सन पाउनुको लागि हो त?